समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ राजधानी मोडल कलेजबाट BBA program coordinator Laxman Pokharel sir. खास गरी उहाँसँग शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
लक्ष्मण सर, सन्चो आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
राजधानी कलेजको अवस्था कस्तो छ?
हजुर,
सामान्यतया आफ्नो शैक्षिक अनुभव र परिचयसहित अलिकति अगाडि बढाइदिनुहोस्।
म लक्ष्मण पोखरेल। मेरो बाल्यकाल झापाको झिलझिले भन्ने ठाउँमा बितेको हो। मैले प्लस टूसम्मको एजुकेसन त्यहाँबाट हासिल गरिसकेपछि काठमाडौँमा राम्रो कलेज खोजी गरौँ र भोलि भविष्यमा राम्रो एउटा क्षेत्रमा आउँ भन्ने हिसाबले काठमाडौँमा आएँ र मैले बिबिए प्रोग्राम जोइन गरेँ। बिबिए सकेपछि मैले नेपालमै मास्टर गरेँ र अहिले चाहिँ म काठमाडौँ युनिभर्सिटीको एमफिल डिग्रीको अन्तिम वर्षमा छु। म चाहिँ राजधानी मोडल कलेजमा पनि काम गरिरहेको छु र मैले आफ्नो शैक्षिक अनुभवभन्दा गत 5 वर्षदेखि शैक्षिक क्षेत्रमा विभिन्न कलेजमा प्रोग्राम कोअर्डिनेटरको रूपमा, प्रोग्राम डाइरेक्टरको रूपमा र इभन त्योभन्दा अगाडि पनि म आइएनजिओजहरूमा साइकोलोजिकल काउन्सिलरको रूपमा मैले काम गरेर यहाँसम्म आइपुगेको हुँ। र मेरो अनुभवलाई हेर्नुहुन्छ भने मैले यो लामो समयमा जस्तो किन म बिबिए पढेको, सबै स्टुडेन्टहरूले सोध्नुहुन्छ किन तपाईँ म्यानेजमेन्ट सेक्टरमा आउनुभयो, टिचिङमा आउनुभयो किन सर भनेर प्रश्न सोध्नुहुन्छ। त्यसको प्रश्नको एउटै जवाफ, जस्तो धेरै मान्छेहरू नेपालमा अहिले पनि शैक्षिक क्षेत्रमा आउन चाहँदैनन्, ब्याङ्किङ सेक्टरमा जान चाहन्छन् अथवा अरू अरू सरकारी जागिरमा जान चाहन्छन्। तर एउटा शिक्षकले जति योगदान देश विकास र एउटा व्यक्ति विकासमा गर्न सक्छ, अरू कसैले पनि गर्न नसक्ने मेरो एउटा मूल्याङ्कन र एउटा मेरो सेल्फ रिफ्लेक्सनको कारणले म चाहिँ शैक्षिक क्षेत्रमा आएँ र मैले टिचिङ करियर सँगसँगै मैले प्रोग्राम कोअर्डिनेटर हेर्दा हेर्दै 5 वर्ष खेल्दा खेल्दै काम गर्दा गर्दै सकिएर अहिले चाहिँ म राजधानी मोडल कलेजमा काम गरिरहेको छु।
यसलाई मैले फेरि दोहोऱ्याउन चाहेँ सर, तपाईँ बिबिएको स्टुडेन्ट हुँदा हुँदै पनि तपाईँ ब्याङ्कतिर जानु भएन, ब्याङ्किङ सेक्टर छोडेर तपाईँ टिचिङ पेसामा आउनुभयो होइन?
हजुर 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 हजुर
अघि नै यहाँले राखिसक्नु भएको छ। यो चाहिँ त्यसो भए मुख्य कुरा चाहिँ शिक्षक भएर पढाउँदा नै मेरो योगदान चाहिँ राष्ट्रका लागि उल्लेख्य हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने तपाईँलाई लाग्यो, त्यही भएर तपाईँ यो क्षेत्रमा आउनुभयो होइन?
हजुर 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 सर।
अहिले तपाईँले पछिल्लो चरणमा जो कलेजहरूले एजुकेसन फेयर गर्दै आएको कुरा देखियो, बुझियो।
हजुर हजुर हजुर।
अब यो एजुकेसन फेयरमा राजधानी मोडलले किन भाग लिएको छ, कलेजहरूले किन यस्ता खालका प्रदर्शनीको आयोजना गर्छन्, यसको बारेमा के राखिदिनुहोस्।
जस्तो नेपालमा एजुकेसन सेक्टरमा धेरै विकासक्रम देशमा बस्ने र विदेश जाने पनि अप्सन भयो र विदेश जाँदा कतिपय स्टुडेन्टहरू राम्रैसँग पढि पनि रहनु भएको छ र कतिपय विद्यार्थीहरूलाई चाहिँ एकदमै बढी धेरै कुरा नबुझिकन बाहिर गएकोले समस्यामा पनि परेको थाहा पाएर हामीले नेपालका कलेजहरूले चाहिँ विद्यार्थीलाई सही कलेजको बारेमा र नेपालमा कस्तो एजुकेसन प्रोभाइड गर्न सक्छ नेपालकै एजुकेसन इन्स्टिट्युसन्सहरूले भनेर त्यो सबै एउटा हबको रूपमा एजुकेसन फेयर्सहरू नेपालमा सुरु गर्न एउटा प्र्याक्टिस छ र राजधानी मोडल कलेज पनि यिनै कलेजहरू मध्येबाट यी धेरै फेयर्समा, जस्तो यसै पालि पनि हामी राजधानी मोडल कलेज 5वटा एजुकेसन फेयरमा हामी नै आफै पनि पार्टिसिपेट भएका छौँ। जस्तो एउटा चाहिँ बिरकुटी मण्डपमा भयो एजुकेसन फेयर, एउटा अन्नपूर्ण होटलमा भयो, त्यस्ता धेरै फेयरमा हामी संलग्न छौँ। त एउटै हाम्रो उद्देश्य, त्यहाँ जानेको उद्देश्य चाहिँ विद्यार्थीलाई किन नेपालै पढ्नुपर्छ सबभन्दा पहिले, किन त्योभन्दा पनि पहिले पढ्नुपर्छ र किन म्यानेजमेन्टै पढ्नुपर्छ अथवा किन नेपालका इन्स्टिट्युसन्सहरू चाहिँ विदेशभन्दा कम छैनन् कुनै पनि क्वालिटी एजुकेसन दिनमा भनेर बुझाउनका लागि हामी ती एजुकेसन फेयरमा प्रतिनिधित्व गरेर जान्छौँ। र ती एजुकेसन सेक्टर्समा स्टुडेन्ट्सहरूको एउटै के आएको छ भन्दा अहिलेसम्म उनीहरूलाई विदेश गइसकेपछि चाहिँ धेरै राम्रो हुन्छ, यहाँको भन्दा धेरै राम्रो पढाइ हुन्छ भन्ने उनीहरूलाई त्यो एउटा जानकारी, एउटा गलतफहमी पनि भनौँ त्यसलाई, अथवा कहीँ हदसम्म त्यसलाई चाहिँ एउटा जानकारी पनि भन्न सक्यो। त्यो इन्फर्मेसन स्टुडेन्टसँग छ। जब स्टुडेन्ट त्यस्तो इन्फर्मेसन लिएर जान्छ, विदेश गइसकेपछि उसलाई धेरै समस्याहरू परेको, जस्तो हाम्रै कलेजमा पनि धेरै विद्यार्थीहरू विदेशमा पढेर उहाँ गाह्रो भएर नेपालमा आएर पढिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले त्यो उसमा एजुकेसन फेयरमा लगेका थियौँ र उहाँहरूले आफ्नै व्यक्तिगत अनुभव, हाम्रो अनुभव र किन नेपालमै पढ्नुपर्छ, किन एजुकेसन सेक्टर नेपालको पनि विदेशीभन्दा कम छैन भन्न बुझाउनको उद्देश्यले चाहिँ हामी एजुकेसन फेयरमा पार्टिसिपेट गर्छौँ सर।
धेरै राम्रो कुरा गर्नुभयो सरले।
हजुर
तर तपाईँहरूले 2-3 वर्ष अगाडिदेखि नै यो कार्यक्रममा भाग लिइरहनु भएको छ होइन?
हजुर हजुर
यो 2-3 वर्ष यता तपाईँहरूले के पाउनु भएको छ? नेपाली विद्यार्थीहरू बाहिर जाने क्रम घटेको छ त कि यथावत छ कि बढ्दैछ, के पाउनु भएको छ?
हजुर। डेटालाई हेर्ने हो भने नेपाली एजुकेसन सेक्टरमा अहिले पनि त्यति साह्रो सबै हामीले विदेशी विद्यार्थीलाई नेपालमै रोक्न सक्ने वातावरण चाहिँ अहिलेसम्म पनि बनेको छैन। त्यो सरकारको लेभलमा हुनसक्छ अथवा हामी पनि केहीमा हामी चुकेका हुन सक्छौँ शैक्षिक संस्थाहरू। किन भन्दा विद्यार्थीहरूले विदेश जाने, थोरै स्कोर लागेका विद्यार्थीहरूलाई थोरै जानकारीमा विदेश जाने र विदेश गइसकेपछि एकदम त्यहाँ पनि सामान्य युनिभर्सिटिजमा र उनीहरू डिप्लोमामा डिप्लोमा 5वटा 6वटा डिप्लोमा गर्ने र फेरि नेपालमा फर्केर कुनै दिन आउँदा उनीहरूलाई नेपालको एउटा युनिभर्सिटीहरूको इक्विभ्यालेन्स पनि नमिल्ने हो। यो कुराहरू समस्या हुँदै गर्दा पनि विद्यार्थीमा एउटा के समस्या देखियो भन्दाखेरि उनीहरूको गार्जियनसिप अथवा अरू सैन्य संस्थाहरूलाई उनीहरूले जे इन्फर्मेसन दिन्छन् त्यो इन्फर्मेसनहरू चाहिँ उनीहरूलाई जे हो त्यो ट्रान्सपेरेन्ट इन्फर्मेसन र एक्युरेट इन्फर्मेसन चाहिँ नदिएको बढी पाइयो हामीले। र त्यो भएको कारणले गर्दाखेरि उनीहरू गएको कारणले हामीले चाहिँ शैक्षिक क्षेत्रले र सरकारले पनि यदि राम्रो वातावरण बनाउन सक्यौँ भने, उनीहरूलाई अवेरनेस बिल्डिङ गर्न सक्यौँ भने, जानकारी पुर्याउन सक्यौँ भने आजको 5 वर्षपछि नेपालका अधिकांश विद्यार्थीहरू चाहिँ नेपालमै बस्ने सम्भावना छ। यो भन्नुको मतलब यो होइन कि स्टुडेन्ट विदेश जानु हुँदैन भन्ने। जस्तो टप नच युनिभर्सिटीमा गएर उनीहरूले यदि डिग्री लिएर आयो भने देशलाई त्यसको ठुलो योगदान हुन सक्छ। तर नेपाली विद्यार्थीहरू जो विदेश गएका छन् उनीहरू टप नच युनिभर्सिटीमा होइन, अस्ट्रेलिया जानु समस्या होइन, अमेरिका जानु समस्या होइन, युरोप जानु समस्या होइन, तर जो विद्यार्थीले दिनको 12 घन्टा काम गरेर 4 घन्टा गएर कलेजमा बस्छ त्यो विद्यार्थी चाहिँ हामीले जानबाट रोक्नुपर्छ। युनिभर्सिटीमा स्कलरसिप पाएर गएका विद्यार्थीहरूले त्यहाँ सिकेको कुरा देश विकास र देशलाई समृद्ध बनाउने जुन अहिले हाम्रो भिजन छ देशको, त्यो भिजनलाई सहयोग गर्नका लागि विद्यार्थीहरू त्यसको लागि हामीले त्यो चाहिँ वातावरण बनाउनुपर्छ। तर यो अनहेल्थी प्र्याक्टिसलाई चाहिँ हामीले कम गराउँदै लानुपर्छ, जुन चाहिँ हामी सरकारको एउटा अवेरनेस बिल्डिङ अथवा जानकारीमूलक यस्तै टिभी प्रोग्रामको थ्रुबाट पनि हामी गराउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ सर।
तर यो शैक्षिक समस्या मात्रै नभइकन अहिले तपाईँले भने झैँ हुन त कतिपय कुरा परिवारसँग जोडिएको होला, कतिपय कुरा राज्यसँग जोडिएको होला, यो अर्थसँग पनि जोडिएको छ भनिन्छ।
हजुर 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 हजुर
र विद्यार्थीहरूले रोजगारीको खोजी गर्ने क्रममा पनि पढ्न पनि पढ्छु र सामान्यतया के रोजगारी पनि पाउँछु भन्ने उद्देश्यले बाहिरतिर गएको भन्ने कुरा पनि आएको छ।
हजुर हजुर हजुर
यो त तपाईँहरूले आफ्ना विद्यार्थीहरूसँग अन्तरङ्ग कुराकानी पनि गर्नुभएको छ, यो कुरा कस्तो लाग्यो तपाईँलाई?
हजुर। त्यो कहीँ हदसम्म सही हो सर। जस्तो नेपालमा भन्दा उहाँ काम गर्ने वातावरण, जस्तो आवरली बेसिसमा काम गरेर त्यस पछाडि उनीहरूले त्यो ट्युसन फी तिर्ने एउटा प्र्याक्टिस विदेशमा नेपालभन्दा सहज छ, त्यो कुरा एउटा हामी मान्न सकिन्छ। तर त्यसको सँगसँगै हामी के पनि भन्न सकिन्छ भने नेपालमा हामी सामान्यतया एउटा ब्याचलर डिग्रीलाई एभरेजमा 6 देखि 7 लाख 8 लाख रुपियाँसम्ममा हामी पढ्न सक्छौँ। तर त्यही डिग्री हामीले यदि अमेरिका अथवा युरोपका कुनै देश अस्ट्रेलियामा गएर गर्ने हो भने 30 देखि 40 हजार डलर भनेको उनीहरूको वर्षको कस्ट लाग्छ। त्यो कस्टलाई तपाईँले इभ्यालुएट गर्ने हो भने नेपालको भन्दा कम्तीमा पनि त्यो 4 देखि 5 गुणा बढी खर्च हो। जब विद्यार्थी नेपालीले नेपालमै पनि अहिले अवसर नभएको होइन, जस्तो नेपालमै पनि अहिले पार्ट टाइम काम गरेर पढ्ने विद्यार्थीहरूको अहिले प्र्याक्टिस ट्रेन्ड बढेर आएको छ। तर के भन्दाखेरि जुन अस्ट्रेलियाले आफूलाई ब्रान्डिङ गर्न सकेको छ, जुन हाम्रो देशमा चाहिँ यो कुरा हुन्छ त्यो कुरा हुनु छ, त्यो कुराबाट हामीले सिक्नुपर्छ, विरोध गर्ने होइन, त्यो कुरा हामीले सिक्नुपर्छ र हाम्रा देशमा पनि विद्यार्थीलाई ती अपर्च्युनिटिजहरू छन् भनेर हामीले सिकाउन सक्नुपर्छ। उदाहरणको लागि त्यही विद्यार्थी अस्ट्रेलिया अमेरिकामा गएर कुकको काम, वेटरको काम गर्न सक्छ, तर त्यही विद्यार्थी हामी यहाँ रेस्टुरेन्टमा काम गर्ने मान्छे पाउँदैन, त्यो गएर काम गर्न चाहँदैन। त्यो भनेको हामीले जनचेतना बढाउनुपर्छ। विदेश जानेहरूबाट त्यो हामीले सही जानकारी ल्याउन सकेर के छ उहाँको रियल उनीहरूको सिनारियो भन्ने थाहा भयो भने स्टुडेन्ट यी पनि काम गरेर पढ्न नसक्ने अथवा आफ्नो खर्च धान्न नसक्ने भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन सर।
सरले राम्रो कुरा जोडिराख्नु भएको छ।
हजुर
यो पनि एउटा विद्यार्थीहरूको समस्याको रूपमा आएको छ होइन?
हजुर
कलेजमा त ल कलेज त राजधानी कलेज मन पर्यो, ग्लोबल मन पर्यो, कुनै मन पर्यो, कलेजहरू टेक्सास मन पर्यो, पढ्न गए विद्यार्थी, तर उनको रोजीरोटीको सवाल पनि आउँछ होइन।
हजुर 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 हजुर
ब्याचलर पढुन्जेल, मास्टर डिग्री पढुन्जेल उसले त केही कामको पनि खोजी गरिरहेको हुन्छ, यहाँ काम गर्न चाहँदैन।
हजुर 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 हजुर
यो एउटा समस्याको विषय सरले राखिसक्नु भएको छ। यो कुरालाई तपाईँहरूले विद्यार्थीहरूलाई कतिको राम्रोसँग काउन्सिलिङ गर्नुभएको छ भन्ने मेरो जिज्ञासा हो। विद्यार्थीले सानोतिनो काम तिमीले यहीँ पनि पाउँछौ, यहीँ गरेर पनि पढ्न आऊ भन्ने कुरामा तपाईँहरूको ध्यान गएको छ कि छैन भन्ने विषय पनि आउँछ।
हजुर। एकदमै सर, हामीले हाम्रो राजधानी मोडल कलेजमा आउने विद्यार्थीलाई फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर सकेपछि उनीहरूलाई सर हामी जबको खोजीमा छौँ भन्दाखेरि हामीले धेरै इन्स्टिट्युसनमा हाम्रो जुन कर्पोरेट एउटा नेटवर्क छ त्यसको प्रयोग गरेर धेरै संस्थाहरूमा हामीले उनीहरूलाई आफ्टर कलेजको समयलाई उनीहरूले सदुपयोग गरिरहेका छन् र कतिपय स्टुडेन्टहरू हाम्रै कलेजमा पनि उनीहरू टिएको रूपमा अथवा अरू कुराको रूपमा पनि काम गरिरहेका छन्, भोलिन्टियर्सको रूपमा काम गर्छन्। उनीहरूले वर्षैभरि केही न केही इन्कमको सोर्स जस्तो ट्युटरको रूपमा हामीले राख्छौँ, त्यो हो भने उनीहरूले त्यसबाट पनि केही हामी पकेट मनी अथवा त्यो केही बस्न खान उनीहरूलाई सहयोग हुनसक्छ र जसलाई एकदमै बढी निडी हुन्छ उनी स्टुडेन्टहरूलाई चाहिँ हामीले अरू हाम्रो चिनजानको संस्थाहरूमा भनेर त्यो एउटा गर्छौँ। र त्यसको सँगसँगै अरू संस्थाहरूका प्रतिनिधिलाई ल्याएर हामीले जुन गेस्ट लेक्चर्सहरू दिन्छौँ, जुन हामीले एउटा एक्सपोजर्सहरू दिन्छौँ, त्यो कुराले चाहिँ स्टुडेन्टहरू आफै उहाँहरूसँग आफै सम्बन्ध बढाएर नेटवर्क बढाएर गएर राम्रोसँग आफ्नो कामहरू उहाँहरूलाई सहयोग गरेर केही आर्थिक लाभ पनि गरिरहनु भएको छ। त्यो भएर हजुर
सरले भन्नुभएको चाहिँ विद्यार्थीहरूले काम पनि पाए होइन, कम्तीमा पनि न्यूनतम उनीहरूको आवश्यकता पूर्ति हुने गरी काम पनि पाए भने कलेज पनि त बाहिर उनीहरूले खोज्न जान परेन, महँगो पैसा पनि तिर्न पर्ने भयो।
हजुर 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 परेन। हजुर
यो कुराको राम्रो चाहिँ तपाईँहरूले विद्यार्थीलाई सहयोग गर्ने र विद्यार्थीले बुझ्यो भनेदेखि त विद्यार्थी रोकिने सम्भावना बढ्यो नि सर, होइन?
एकदम एकदम सर।
त्यसमा चाहिँ सरहरूले विशेष ध्यान दिनुपर्ने जरुरी देखियो।
हजुर एकदम सर। जस्तो कलेजेसहरूले सबै कलेजेसहरूले कुनै न कुनै लेभलमा यो सहयोग गरेकै छन् सर। र यो अहिले जस्तो म चाहिँ एउटा शिक्षक र भोलि पनि यही शिक्षा क्षेत्रमै केही योगदान गरौँ भनेर आएको एउटा युवा सोचसहित के भन्छु भने यदि एजुकेसन सेक्टरका सबै सर साथीहरूले चाहिँ मिलेर यदि हामी काम गर्न सक्यौँ, एउटा 5 देखि 10 वर्षको भिजन बनाएर कट थ्रोट कम्पिटिसन भन्दा पनि एउटा म्युचुअल वेलबिङ अथवा सबैलाई फाइदा हुने काममा हामी लाग्न सक्यौँ भने नेपाली विद्यार्थीहरू विदेश जान र भएका विद्यार्थीलाई पनि गुणस्तर शिक्षा दिनको लागि हामी धेरै नै सफल हुनेछौँ। र विदेशी किन नेपालका सन्दुक रोहितहरू विदेशमा पनि चिनिन्छन् भन्दा उनीहरूको योगदानको कारणले हो। त्यो योगदान हामी नेपाली स्टुडेन्टले पनि दिन सक्छौँ र विदेश भएका हाम्रा स्टुडेन्ट पनि किन विदेशबाट हामी भिजन राख्न नसक्ने कि विदेशी पनि आएर नेपालमा एजुकेसन लिन सक्ने किन भिजन नराख्ने? यो देशमा के सन्दुक रोहित छैनन् र के यो देशमा अरू चाहिँ महान योगदान गर्न सक्ने युवाहरू छैनन् र? छन्, तर हामीले के गर्न सकेनौँ भने हामी अलि बढी जस्तो एउटा सरलाई भर्खर एउटा ग्यालप भन्ने संस्थाले एउटा रिसर्च गरेको थियो, नेपालमा नेगेटिभ इमोसन भन्छ, नकारात्मक सोच अथवा एउटा भावना भएका मान्छेहरूको एउटा अध्ययन गर्दाखेरि नेपाल चाहिँ अन्तिमबाट सातौँ स्थानमा भेटिएको छ, छैटौँदेखि सातौँ स्थानमा छ। भन्नुको मतलब हामी नकारात्मक छ त्योतिर खासै फोकस गर्दैनौँ, तर जे नराम्रो हुँदैछ त्योतिर बढी फोकस गर्ने। आजको 20 वर्ष अगाडि हेर्नुहोस् अथवा 10 वर्ष अगाडि हेर्नुहोस्, धेरै प्रगति भएको छ नेपालमा, शैक्षिक क्षेत्र पनि धेरै राम्रो भएर आएको छ। म आफै पढ्दाखेरिको बिबिए र अहिलेको बिबिएमा आकाश जमिनको फरक छ सर। तर हामी सकारात्मकतिर हेर्दैनौँ, नकारात्मकतिर बढी फोकस गर्ने भएको कारणले।
यही कुरा चाहिँ तपाईँले विद्यार्थीलाई कतिको दिनुभएको छ भन्ने मेरो गम्भीर चासो हो।
हजुर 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 हजुर
यो यति राम्रो कुरा जो तपाईँले आज भन्नुभएको छ होइन, हाम्रो दर्शक माझ पुर्याउन कोसिस गर्नुभएको छ, यो कुरा चाहिँ आम विद्यार्थीहरूलाई बुझाएर त्यो व्यवहारमा लागू हुने कोसिस भएको छैन भन्ने मेरो जिज्ञासा हो।
हजुर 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 एकदम सर। जस्तो यसमा चाहिँ म आफै पनि एउटा साइकोलोजीको एउटा विद्यार्थी भएको नाताले पनि म मेरो कलेजमा चाहिँ स्टुडेन्टलाई वेलबिङ सिरिज भनेर, टक सिरिज भनेर साइकोलोजी सेक्टरमै अथवा जो पनि मान्छे यसमा सम्बन्धित हुनुहुन्छ, जस्तो सकारात्मक सोचलाई जसले चाहिँ प्रवर्धन गर्न कोसिस गर्नुहुन्छ, ती साथीहरूलाई बोलाएर रिक्वेस्ट गरेर म गेस्ट लेक्चर्सहरू, वर्कसपहरू राख्छु, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टले त्यो इन्फर्मेसन, जस्तो फर्स्ट सेमेस्टरमा म नेपाल बस्दै बस्दिनँ, म पढेर कामै छैन म भन्ने विद्यार्थी सेकेन्ड सेमेस्टरमा सबैभन्दा एक्टिभ भएर एउटा क्लबको प्रेसिडेन्ट पनि भएको छ। भन्नुको मतलब हामी नै हौँ जसले उनीहरूलाई सिकाउने हो, सकारात्मक सोचको सुरुवात हामीले नै गर्ने हो र त्यो सुरुवात गराउन हामीले नै त्यो जिन्दगी जिउने हो जस्तो लाग्छ।
हो, त्यो बाटोबाट हामीले गरेको कारणले गर्दा स्टुडेन्टमा हाम्रो कलेजमा धेरै विद्यार्थीहरू, म सबै 100% भनेर त भन्दिनँ, तर 90%भन्दा बढी विद्यार्थीलाई सकारात्मक सोचको लागि हामीले उत्प्रेरित गर्न सफल भएका छौँ सर।
यस्ता एजुकेसन फेयर जो तपाईँहरूले दुई चार ठाउँमा यही वर्ष पनि गर्दै आउनु भएको छ, योबाट मैले भन्नु खोजेँ गत वर्ष एजुकेसन फेयर गरेर आउँदाखेरि विद्यार्थीहरू अलिकति चाहिँ तपाईँहरूप्रति आकर्षित भएको तपाईँहरूले पाउनुभयो पाउनु भएन, बाहिर जाने क्रम घटेको रेकर्ड तपाईँले भेटाउनु भयो भेटाउनु भएन, त्यो मैले बुझ्न खोजेँ।
हजुर हजुर, यस्तो हजुर, जस्तो यस्तो छ सर, यसमा चाहिँ कस्तो भन्दा बाहिर जाने क्रम त्यो क्रम भङ्ग गर्न अलिक समस्या समय लाग्न सक्छ र त्यसका अरू समस्याहरू पनि होलान्। तर के भन्दा स्टुडेन्ट जति न्यूनीकरण छ एकदमै सर, जस्तो स्टुडेन्टलाई सुरुमा म त यो गर्न आँटिसकेका थिएँ तर यो यहीँ यति राम्रो हुँदो रहेछ, म किन विदेश जाने त भनेर स्टुडेन्टहरू फेयरमा आएर त्यो कुरा बुझिसकेपछि आउने ट्रेन्ड बढेको छ सर।
केही न केही न्यूनीकरण त भएको देखिनु पऱ्यो नि सर।
र नेपालमा पहिलेको भन्दा गत वर्षलाईको फेयर र अहिलेको फेयरलाई तुलना गर्दाखेरि स्टुडेन्टहरू नेपालमा बढी पढ्नुपर्छ, नेपालमा पनि अब सकारात्मक अब बाटोमा हामीले सोचेर लाग्यौँ भने राम्रो गर्न सकिन्छ भन्ने नयाँ पिँढीमा एउटा छ। र जस्तो नयाँ पिँढीमा एउटा सोच आएको छ। र म के पनि भन्छु भन्दा एउटा म शब्द प्रयोग गर्छु, स्टुडेन्टहरूसँग पनि म कुरा गर्छु, विद्यार्थी अहिलेको जेनेरेसन भनेको होप र डिजास्टर दुइटै हो। होप इन अ सेन्स हो कि यदि हामी विद्यार्थीलाई दक्ष रूपमा बाटो देखाउन सक्यौँ भने यो जेनेरेसन, हजुरको जेनेरेसन मेरो जेनेरेसनभन्दा धेरै कुरामा इन्फर्मेसन टेक्नोलोजीदेखि हरेक कुरामा बढी सचेत छ। तर त्यही एट the same time के समस्या छ भन्दाखेरि विद्यार्थीलाई हामीले अथवा हाम्रो यो युवा पिँढीलाई राम्रो बाटो देखाउन सकेनौँ भने उनीहरू फेरि कुलत र नराम्रा कुरामा इन्टरनेट एडिक्सन हुनसक्छ देखि लिएर अरू डिप्रेसन हुनसक्छ, मानसिक रोग हुनसक्छ, त्यो इस्युमा पनि बढी फस्ने सम्भावना छ। त्यो होप र डिजास्टरलाई बाटो देखाउने भनेको चाहिँ एउटा शैक्षिक संस्था, शिक्षक र हजुरहरू जस्तै सञ्चारकर्मीको एउटा सहकार्यमा चाहिँ हामीले एउटा नयाँ जेनेरेसनलाई डिफ्रेन्ट सेपमा र डिफ्रेन्ट रियालिटीमा हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ सर।
एकदम राम्रो सर। अब म तपाईँको कलेजको कुरा गर्छु केही समयको लागि।
हजुर हजुर हजुर
राजधानी मोडल कलेज जो बानेश्वरमा तपाईँहरूले सञ्चालन गर्नुभएको छ, तपाईँका कस्ता प्रोग्रामहरू छन् अलिकति आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस्।
हजुर। राजधानी मोडल कलेज गत 7 वर्षदेखि मध्य बानेश्वरमा देवकोटा मार्गमा अवस्थित एउटा कलेज हो। राजधानी मोडल कलेजमा हामी अहिले एमबिए इभिनिङ, बिएचएम र बिबिए प्रोग्राम चलाइरहेका छौँ। बिबिए मर्निङ सिफ्टमा, बिएचएम डे सिफ्टमा र एमबिए इभिनिङ सिफ्टमा चल्छ। जस्तो हामीले यी प्रोग्रामहरूको स्पेसल फोकस बिएचएमको स्टुडेन्टलाई कसरी नेपाल जुन एउटा भिजन राखेका छ सरकारले पनि 2020को जुन भिजन राखेका छ त्यो भिजनलाई नेपालको हस्पिटालिटी इन्डस्ट्री र होटल इन्डस्ट्रीलाई इम्प्रुभमेन्ट र टोटलमा भन्यो भने टुरिज्मलाई विकास गर्न, पर्यटन विकासको लागि कसरी हामी एउटा दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ भनेर स्टुडेन्टलाई हामी विभिन्न देशका प्रसिद्ध होटलहरू, 5 स्टार होटल हुनसक्छ अथवा ठुला जाने टुरिज्म एरियामा लगेर उनीहरूलाई फिल्ड भिजिटमा लगेर हो यो कुराहरू सिकाएर हामी तयार गर्छौँ बिएचएमको केसमा भने बिबिएको केसमा विद्यार्थीलाई कसरी भोलिको मार्केट र भोलि एउटा सबल र सफल विद्यार्थी र भोलिको एउटा युवक बनाउनका लागि बिबिए फोकस छ। यसमा हामीले विभिन्न गेस्ट लेक्चर सिरिजहरू, ब्याङ्कका सिइओजहरू, डाइरेक्टर्सहरू, एचआर हेडहरूलाई ल्याएर हामीले उनीहरूलाई के बजारमा चलिरहेको छ भनेर हामी गेस्ट लेक्चर सिरिजको थ्रुबाट हुन सक्छ र कसरी मार्केटमा तिमीले पढेको विषय प्रयोग गर्ने भनेर सिमुलेसन अथवा अरू एक्सर्साइजको थ्रुबाट हुन्छ, हामी बिबिएमा इक्विप गर्छौँ भने एमबिए चाहिँ हाम्रो इभिनिङ समयमा छ र एमबिएको लागि हाम्रो फोकस भनेको चाहिँ कसरी यहाँ सकेको विद्यार्थीले जो जब हाम्रो लगभग 90% विद्यार्थी जब होल्डर छ इभिनिङको चाहिँ, इभिनिङ एमबिएको, त्यो विद्यार्थीलाई कसरी भोलि उसले जे सिकिराखेको छ त्यसलाई एमबिए सकेपछि उसले माथि पोस्टमा जाँदा अथवा माथि राम्रो काम गरेर जाँदा कसरी उसलाई त्योभन्दा राम्रो स्किल्स, नलेज, एटिट्युड र ह्याबिट बन्न सक्छ भनेर हामी त्यसमा चाहिँ फोकस एमबिए प्रोग्राम गर्छौँ। र अहिले हामी छोटो 7 वर्षकै दौरानमा पनि बजारका उत्कृष्ट बिजनेस स्कुलमध्ये एक भनेर यहाँनिर भन्न पाउँदा मलाई व्यक्तिगत रूपमा पनि एकदम खुसी लाग्छ सर।
ठिकै छ, आफ्नो प्रोग्राम राखिदिनु भयो। अब मैले हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा एउटा जिज्ञासा राखेँ सरलाई।
हजुर हजुर
हामीले भनेका छौँ यो समृद्धिका लागि शिक्षा, समृद्धि हासिल गर्नका लागि शिक्षाको त पक्कै पनि महत्त्वपूर्ण भूमिका हुन्छ होला।
हजुर हजुर हजुर।
तपाईँको आफ्नो विचारमा के लाग्छ तपाईँलाई?
जस्तो समृद्धिलाई कसरी परिभाषा गर्ने भन्नेबाट हामी सुरु गरौँ। जस्तो समृद्धि आर्थिक एउटा समृद्धि हुनसक्छ, इकोनोमिक वेलबिङ भन्ने, अर्को एउटा साइकोलोजिकल अर ओभरअल वेलबिङ भन्छ। त्यो सम्पूर्ण समृद्धिको लागि चाहिँ जस्तो देशका अहिले हाम्रो पोलिसी लेभलमा काम गरिरहनु भएको सरहरू अथवा सरोकारवालाले केमा बढी फोकस देखाएको छु भन्दा आर्थिक समृद्धि, जस्तो त्यसका उदाहरणहरू अमेरिका होलान् अथवा युरोप होलान्, अस्ट्रेलिया होलान्, तर अमेरिकामै विश्वको सबैभन्दा बढी मान्छे सुसाइडको रेट सबभन्दा बढी अमेरिकामै छ, सबैभन्दा बढी मान्छे त्यहाँ डिभोर्सको रेट अमेरिकामै छ भने अरू पनि विकृतिहरू अमेरिकामा छन्। यसको सबभन्दा एउटा दुःखद पाटो के हो भन्दा हामीले जुन शिक्षामा दिनुपर्ने सबै होलिस्टिक एउटा डेभलपमेन्ट गर्नुपर्ने हो त्यो नगरेर हो। जस्तो आर्थिक सफलतालाई नेपालमै पनि आर्थिक सफलता सबै सफलताको मापदण्ड हो, इन्डिकेटर हो भनिन्छ, तर इकोनोमिक वेलबिङ मान्छेले पैसा कमाउँदैमा सबै कुरा सम्पन्न हुन्छ भन्ने जरुरी छैन। त्यो मान्छेले आफू मानसिक पनि र उसले आफ्नो सामाजिक पनि सबै उसको एउटा समृद्धि हुन जरुरी छ। त्यो चाहिँ एउटा अकाट्य रूपमै शिक्षा बाहेक अरूले सम्भव छैन। किन भन्दा जब तपाईँ तथ्याङ्कलाई हेर्नुहुन्छ, नेपालीहरू विदेश गएका छन्, पैसा आर्थिक रूपमा त हामी सम्पन्न हुँदैछौँ, तर यहाँ नेपालले के सोचेका छैन, देशमा हाम्रो पोलिसी लेभलमा बस्नेले के हामी सोचिरहेका छैनौँ भने त्यो भोलि आउँदाखेरि त्यो छोरोले बाउलाई कसरी एडजस्ट गर्छ, श्रीमतीले आफ्नो श्रीमान अथवा आफ्नो गार्जेनलाई कसरी चाहिँ एडजस्ट गर्छ, त्यो एडजस्ट गर्नेमा नेपालमा धेरै चाहिँ रिसर्च खोज अनुसन्धान भएका छन्। त्यसले नयाँ विकृति, एउटा नयाँ समस्या आउँछ भन्ने देखिएको छ। त्यही भएर हामी आर्थिक रूपमा त सम्पन्न हुँदै जाउँला, तर हामी शिक्षा र शिक्षामा पनि आर्थिक मात्रै होइन, अरू पाटामा पनि, अरू डाइमेन्सनमा पनि इम्प्रुभ गर्दै जानुपर्छ। नभए हो भने हामी धनी त बन्छौँ तर दुखी धनी बन्छौँ, रोगी धनी बन्छौँ, असफल धनी बन्छौँ। हो, त्यो चाहिँ समृद्धिको लागि पर्याप्त इन्डिकेटर अथवा मापदण्ड हो जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
भनेपछि समृद्धिका लागि चेतनाको विकास त अनिवार्य छ, होइन?
छ। हजुर
अब यो अन्तिममा तपाईँले राखिदिनुहोस् कि अब यो जीवन उपयोगी शिक्षा दिनका लागि तपाईँहरूले कस्ता खालको विद्यार्थीहरूलाई काउन्सिलिङ दिने गर्नुभएको छ, कस्ता अनुभव चाहिँ सेयरिङ गर्ने गर्नुभएको छ, त्यो पनि अन्तिममा राखिदिनुहोस्।
हजुर हजुर। जस्तो विद्यार्थीहरूलाई मैले दिने जस्तो एउटा सल्लाह सुझाव एउटा व्यक्तिगत रूपमा पनि एउटा संस्थाको तर्फबाट पनि दिने, जस्तो एउटा मान्छेको जीवनका तिनवटा चरण हुन्छन् भन्छु म। एउटा कम्पल्सिभ स्टेज, त्यो काम नगरिकन नहुँदै नहुने। अर्को एउटा कन्डिसन स्टेज, मान्छेलाई त्यो गरिरहेर त्यो बानी राख्ने, र अर्को एउटा कन्सियस स्टेट। एउटा कन्सियस स्टेट भने चाहिँ मान्छेको चेतनशील अवस्था। मान्छे जब चेतनशील बन्छ तब मात्रै त्यसलाई सही भाषामा शिक्षा भन्न सकिन्छ। एउटा सर्टिफिकेटलाई शिक्षा भनिँदैन, एउटा डिग्रीलाई शिक्षा भन्न नमिल्ला, त्यसको एउटा मापदण्ड होला तर त्यो भन्न नमिल्ला। यदि हामी बन्ने हो भने चेतनशील बनौँ, एउटा सधैँ सिकिरहने, एउटा आफूले केही सिक्नुपर्छ भन्ने एउटा धारणा लिएर बसौँ। यदि हामीले यो गर्न सक्यौँ भने, यो एउटा माइन्डसेट लिएर अगाडि बढ्न सक्यौँ भने हामी समृद्ध पनि हुन्छौँ, सफल पनि हुन्छौँ र खुसी पनि हुन्छौँ। हस्
ठिक छ, सरले यति राम्रो सुझाव राख्नुभयो, समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्।
हस्, आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा राजधानी मोडल कलेजबाट BBA programme coordinator Laxman Pokharel सरसँग हामी छलफल गर्दैथ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा।